प्राकृतिक खेती युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म हजुरहरूलाई के को बारेमा जानकारी गराउन चाहेँ भने अकबरे खुर्सानी यदि हामीले अब यसमा 3G कटिङको कुरा छ। 3G कटिङमा हामीले पहिलो जेनेरेसन कटिङ गरेपछि अथवा टुप्पो चिमटेपछि अथवा पिन्च गरेपछि त्यतिखेर त टुप्पो चिमट्ने बेलामा त कुनै पनि हाँगाहरू त्यस्तो राम्रोसँग आएको देखिँदैन। र हामीले जब फर्स्ट जी पहिलो जेनेरेसन पिन्च गरेपछि अथवा टुप्पो चिमटेपछि अथवा त्यसलाई पुस्ता पहिलो पुस्तालाई हामीले चिमटेपछि पिन्च गरेपछि कट गरेपछि जे भन्यो त्यो गरेपछि यसरी पुरै हाँगा आउँछ। र आज चाहिँ म त्यो हाँगाको व्यवस्थापन बारेमा, त्यो हाँगालाई कसरी कति राख्ने कति फाल्ने भन्ने कुरा थोरै जानकारी गराउन खोजिरहेको छु। र यसमा चाहिँ हामीले त्यसरी टुप्पो चिमटेको लगभग लगभग 1-1.5 हप्ता अथवा 2 हप्ता पछाडि चाहिँ यसरी धेरै हाँगा आउँछ। तपाईँले यहाँ भिडियोमा हेर्न सक्नुहुन्छ, आएको छ नि तलदेखि नै माथिसम्म। यो धेरै राख्नु चाहिँ हुँदैन, किनभने तल जमिनमा छुने गरी पनि राख्नु भएन। र एउटा कुरा के भने एउटा माउले धेरै बच्चा भयो भने स्याहार्न गाह्रो हुन्छ, त्यो धेरै राख्नु हुँदैन। र यसरी तलको चाहिँ 4-5वटा हाँगा तल छोडिदिने, के अरे सबै निकालिदिने र माथिको 5वटा जति हाँगा राख्ने है। यसरी मैले तपाईँलाई अझै पनि देखाउँछु फेरि यहाँ यसरी यो सँगसँगै तल झार हल्का आइरहेको हुन्छ। यसरी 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 तलको हाँगा चाहिँ तपाईँको निकाल्यो भने के हुन्छ, छिटो वृद्धि पनि हुन्छ। बोट त अब अस्ति हाँगा उकार्ने बेला जुन हामीले पिन्च गर्नुभन्दा अगाडि चाहिँ बोट सानो हुन्छ, जब हामीले पिन्च गरेर टुप्पो चिमटिदिन्छ त्यसो बोट चाहिँ मोटो भएर आउँछ। हेर्नु त, छ कि छैन मोटो, हेर्नु त कस्तो बलियो भएर आएछ, देख्नु भएको छ नि। यसको पनि हामीले यसरी काटी 1 2 3 4 झन्डै चाहिँ 5-6वटा मात्रै टुप्पा राख्छौँ, मुना राख्छौँ र अरू सबै हामीले निकालिदिन्छौँ। यसरी हामीले यो चाहिँ पहिलो जेनेरेसन अस्ति कटिङ गरेपछि गरेको 1.5-2 हप्तापछि गर्ने है। त्यतिखेर पनि तलको हाँगा छ भने निकालिदिने पहिला टुप्पो चिमट्दाखेरि अथवा कटिङ गर्दा। र त्यस पछाडि अहिले चाहिँ अब यो चाहिँ पुरै पूर्ण सेकेन्ड जेनेरेसनलाई तयारीको लागि तलको सबै छोडिदिएपछि अब सेकेन्ड जति बाँकी रहन्छ त्यो चाहिँ सेकेन्ड जेनेरेसन हुन्छ है, दोस्रो पुस्ता। हेर्नु त यसरी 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 निकालेपछि के भयो, तल पनि एयर सर्कुलेसन हुन पनि सजिलो भयो र 5-6वटा हाँगा निस्किँदा बोटलाई पनि त्यति लोड पर्दैन यसरी। र पानी पर्दाखेरि पानीको माध्यमबाट फेरि बोटमा रोगहरू पनि माथि पातबाट माथि सर्ने सम्भावना पनि कम हुन्छ। त्यस कारण तलको चाहिँ निकाल्ने, म चाहिँ निकाल्छु यसरी नै, जसले गर्दा गुणस्तरीय उत्पादन हुन्छ भने हामी किन ननिकाल्ने भन्ने हुन्छ। र तलको मान्छेहरू चाहिँ फेरि तलैदेखि छोड्ला, त्यो गर्दा हाँगा बढी भएपछि नि उत्पादन गुणस्तरीय नहुन सक्छ। धेरै हाँगा भएपछि धेरै फल त लाग्छ, तर यसरी मैले तपाईँहरूलाई जानकारी गराएँ हेर्नु त। र त्यही बेलामा तलको जुन जमिनको घाँसहरू हुन्छ नि, यसको तल लेभलमा जमिनको लेभलमा यसको जरा छेउतिर घाँसहरू छ भने त्यो घाँसहरू सबै यही बेला एकैचोटि निकालिदिनु भयो भने तपाईँलाई गोडमेलको काम पनि भयो, दुईवटा काम हुन्छ। यसको तलको जुन गोडमेल पनि भयो, झारहरू पनि निकालिदियो, प्लस यसको नचाहिने बढी बढ्ता भएको हाँगाहरू पनि निकालिदियो, एकैचोटि दुईवटा काम सक्यो नि। यसरी गर्दा तपाईँलाई फाइदा पनि हुन्छ, प्रभावकारी पनि हुन्छ र किराहरू लाग्ने सम्भावना पनि कम हुन्छ है। जुन तलको झुम्म भएर जमिनमा पातहरू घाँसहरू भयो भने किराहरू पनि लाग्छ नि त, यसरी छ्याङ छ्याङ भयो भने किराहरू लाग्ने सम्भावना कम हुन्छ। यसरी तलको घाँसहरू पनि पुरै निकालिदिने, यसरी यसरी निकालिदिएपछि चाहिँ यो पनि निकालिदिने। र माथिको मैले तपाईँलाई भने 4 5 5 6वटा हाँगा राख्ने। यहाँ त कति धेरै आएको छ हाँगा हेर्नु त यसरी। र जसले जहाँ जहाँबाट मेरो भिडियो हेर्नु भएको छ उहाँहरूले लाइक सेयर सब्सक्राइब गर्नुहोला। र अर्को जानकारी गराउन खोजेको कुरा के भने तपाईँहरू यदि अकबरे खुर्सानी खेती गर्न चाहनुहुन्छ, अर्ग्यानिक रूपमा अथवा जैविक रूपमा अर्ग्यानिक रूपमा गर्न चाहनुहुन्छ या रासायनिक रूपमा गर्न चाहनुहुन्छ, अझ अर्ग्यानिक भन्दा पनि म चाहिँ प्राकृतिक भन्न रुचाउँछु, प्राकृतिक रूपमै खेती गर्न चाहनुहुन्छ या रासायनिक रूपमा गर्न चाहनुहुन्छ, यदि तपाईँहरूलाई त्यस्तो गर्ने इच्छा छ भने मसँग बुझ्न सक्नुहुन्छ। मैले जानेको कुरा हजुरहरूलाई जानकारी गराउँछु। र यसरी अर्को कुरा भनेको मैले बारम्बार भन्ने गरेको छु, ओइलाउने रोगहरूको लागि सिउडोमोनास हाल्नुपर्ने हुन्छ। सिउडोमोनास हाल्नु होला, नभए भिडियो मलाई कसरी बनाउने, के गरी बनाउने, कसरी हाल्ने त्यो म जानकारी गराउन सक्छु। र अर्को कुरा चाहिँ तपाईँ बजारबाट किनेर ल्याउँदाखेरि महँगो पर्न जान्छ, एकचोटि किनेर ल्याउने, त्यसलाई घरमै बनाउने, त्यसरी गर्न सकिन्छ। अहिले चाहिँ मैले पहिलो जेनेरेसन अस्ति कटिङ 1.5-2 हप्ता कटिङ गरेको, अनि त्यस पछाडि यसरी तलबाट। र सुरुमा हामीले कटिङ गर्दाखेरि के हुन्छ, चिमोट्दा के हुन्छ भने आउँछ कि आउँदैन, के छ र बोट आउला र भन्ने हुन्छ। तर टुप्पो चिमोट दिएपछि अथवा कटिङ गरेपछि यसरी हाँगा आउँछ, टन्न धेरै आउँछ, हेर्न सक्नुहुन्छ यहाँ धेरै आएको छ रियल लाइफमा है, मैले तपाईँहरूलाई देखाइरहेको छु रियल रूपमा यसरी। र तलको ननिकाल्दा अर्को पनि एउटा मैले प्र्याक्टिकल्ली व्यवहारिक रूपमा हासिल गरेको ज्ञान के हुन्छ भन्दा तलको चाहिँ अलिक छिटो हाँगा आउँछ र तलको हाँगा हामीले यसरी निकालिदिएन भने त्यो हाँगाले माथिको हाँगालाई बढ्न दिँदैन, थिच्छ। तलको दुई तिनवटा हाँगा चाहिँ सुइँ माथि आउँछ, त्यो चाहिँ एकदम मोटो भएर आइरहन्छ। तर जुन मसिनो माथिको हाँगाहरूलाई चाहिँ छेकिरहन्छ। यसरी निकालेपछि समग्र रूपमा माथिको पनि वृद्धि भइरहन्छ है यसरी। अनि मैले तपाईँलाई भनिहालेँ, एकैचोटि घाँस पनि निकालिदिनु होला, प्लस के पनि गर्नु, घाँस सँगसँगै यसको हाँगा जुन हामीलाई अनावश्यक बढी भएको नचाहिने हाँगाहरू पनि निकालिदिनु, जसले गर्दाखेरि बोट पनि बलियो, राम्रो पनि भन्छ, राम्रो पनि हुन्छ। र जुन यसबाट बाँकी रहेको हाँगाले खाना पनि प्रशस्त पुग्छ र मोटो भएर आउँछ र उत्पादन पनि राम्रो हुन्छ, छिटो वृद्धि हुन्छ है। अहिले त अब गर्मी तापक्रम जति नै पुगेको छ, दिन दोगुना रात चौगुना छ, त्यसैले मजाले वृद्धि हुन्छ। यसरी तपाईँले देख्न सक्नुहुन्छ, मैले यहाँ निकालिदिएछु एकैचोटि। म चाहिँ यहाँको तलको जुन घाँसहरू आएको छ त्यो घाँसहरू पनि निकालिदिएको छु होइन, यसको तलतिर जुन बचेका खोचेका घाँसहरू र बोटको जुन नचाहिने अनावश्यक बढी भएका हाँगाहरू पनि मैले निकालिदिएको छु है, लोभ नगरिकन। यसरी अस्ति सार्दाखेरि मसिनो थियो यो, र टुप्पो चिमट्दाखेरि चाहिँ केही देखिन्न, आउला र भन्ने हुन्छ, तर टुप्पो चिमटेपछि अनिवार्य रूपमा आउँछ। र टुप्पो चिमटेपछि तपाईँले सक्नुहुन्छ भने झोल मलहरू, अब जस्तो यो चिमट्यो, अब यो चिमटे सक्नुहुन्छ भने सञ्जीवनी झोल, अब म चाहिँ त्यो चाहिँ विषादी भन्छु, झोल मल विषादी वृद्धिवर्धक जे भने नि हुन्छ, फङ्गिसाइड ढुसीनाशक जे भने एउटा सञ्जीवनी बनाउनु एकचोटि सर स्प्रे गरिदिनु भयो भने हुन्छ पातमा सञ्जीवनी है। अनि अर्को कुरा एकचोटि पानी हालिदिनु, अब सुक्खा मौसम छ भने पाइप ड्रिप पाइप छ भने ड्रिप पाइपबाट पानी छोडिदिनु, छैन भने आफैले पानी हालेर यसलाई उ गरेर अनि एक दुई दिन पछाडि फेरि एकचोटि झोलमल हालिदिनु भयो भने हुन्छ। यो चाहिँ कुन जेनेरेसन हो तपाईँले हेर्दै हुनुहुन्छ, यो चाहिँ सेकेन्ड जेनेरेसन है, पहिलो जेनेरेसन पछिको, पहिलो जेनेरेसन कटिङ पछि दोस्रो जेनेरेसनको लागि तयारी गर्दै गरेको अवस्था भनेको यसको पुरै के नचाहिने अनावश्यक हाँगाहरू चाहिँ निकालेर फालेर आवश्यक अब चाहिने हाँगालाई मात्रै हामीले बचाएको अवस्था, राखेको अवस्था यसरी यसरी। अब यो हाँगा हेर्नु त, यहाँ पनि देखाउँछु। यो हाँगा यदि हामीले यो हाँगा चुडाएन भने चाहिँ, अब लोभ गऱ्यो भने के हुन्छ भन्दाखेरि यसले अरूलाई थिच्छ। तल तलको हाँगा चाहिँ छिटो आउँछ, ठुलो आउँछ र यसले अरूलाई थिच्छ। त्यसैले तलको हाँगा अनिवार्य निकाल्ने, जसले गर्दाखेरि अरू हाँगा पनि वृद्धि बढ्नको लागि सजिलो हुन्छ। यसरी तल तल हाँगा निकाल्ने, चार पाँचवटा हाँगा राखिदिने, यसरी तपाईँले गर्नुभयो भने पहिलो जेनेरेसन सफल हुन्छ। यो चाहिँ पहिलो जेनेरेसन जुन पहिलो मुन्टा काटेपछि आएको दोस्रो जेनेरेसन तथा दोस्रो हाँगा है, यो चाहिँ दोस्रो पुस्ता हो। पहिलो त अस्ति हामीले चिमटेर फालिहाल्यौँ, अब सबै दोस्रो हो, दोस्रोबाट नै हामीले अनावश्यक चाहिँ फालिदियौँ। अब यो जुन बाँकी रहन्छ त्यो चाहिँ तेस्रोको लागि रहेको हो। र यो हामीले निकालेर फालेपछि तेस्रो चाहिँ पछिलाई दोस्रो चाहिँ बाँकी रहन्छ र यसबाट फेरि पिन्च गरेपछि चाहिँ तेस्रो लागि तयारी हुन्छ, तेस्रो 3G कटिङको लागि। यसरी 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 यो छोटो भिडियो मार्फत जानकारी गराएँ हजुरहरूलाई, कस्तो लाग्यो यो गोडमेल दोस्रो पुस्ताको लागि तयारी। यो भिडियो हेरेर तपाईँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै मैले मेरो छोटो यो तयारी दोस्रो पुस्ताको लागि तयारीको लागि गरेको भिडियोबाट यति नै जानकारी गराएँ। हस् त, हजुरलाई धन्यवाद। जय नेपाल, जय किसान।